हामीहरू नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू एक ठाउँमा उभिएर हामीहरूले आलो पालो सरकारको नेतृत्व गरिकन अगाडि जाने निर्णय गरेका छौँ। 28 गते विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिरहनु भएको छ। विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई संविधानले नै दिएको छ। हामीहरूले राजीनामा गर्नुपर्छ या विश्वासको मत लिनुपर्छ भनेर हामीहरू अगाडि बढेर केही फाइदा छैन। गर्ने उहाँले हो, उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76 को 2 को सरकार हुन्छ कि 76 को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन।